अहिले भर्खर लछप्रै कपी पेस्ट समाचारबाट थाहा पाएँ कि फेरि पनि राजु विष्टज्यूले होम मिनिस्टर अमित शाहज्यूलाई भेट गरेछ अनि बुके दिएको हे गरिरहेको फोटो चाहिँ हालेछ। फोटो पोलिटिक्स, कतिखेप चाहिँ पिपिएसको आश्वासन अनि भेटघाट। र म फेरि पनि भन्दैछु कि अमित शाहलाई भेट्दाखेरि नै गोर्खाको मुद्दा फतेह हुन्छ? हुँदैन हौ। सदन चलेको बेलामा खोइ बिलको कुरा, सदनमा त नाकमुख देख्दैन त राजु विष्टज्यूको। खुसीकै कुरा होला हाम्रो पहाडको लागि पनि, होइन? यति नै त खोजेको हाम्रो पहाडले पनि। अनि अर्को अझै खुसीको कुरा, कल्याण देवानज्यूलाई हटाएर सञ्जीव लामाज्यूलाई राखेछ बीजेपी दार्जिलिङ जिल्ला अध्यक्षको कुर्सीमा। यसमा अब पहाडको भाजपा एलायन्सहरूले जस्तै कि विमल गुरुङज्यू, आरबी राईज्यू, मन घिसिङज्यू, दावा पाखरिनज्यू अब सञ्जीव लामाको सरसल्लाहमा अगाडि बढ्ने हो। हालैमा दार्जिलिङको भाजपा जिल्ला अध्यक्ष कल्याण देवानज्यूले अभोइड गर्यो, अनदेखा गर्यो भनेर विमल गुरुङज्यू डुवर्समा गएर कस्तो बम्किएको थियो भाषणमा।
सम्झाउने बुझाउने कोसिस गर्यौं, तर भारतीय जनता पार्टीको नेतृत्व नै हामीसँग बसेको छैन। त्यसले गर्दा हिजो अस्ति रोशन गिरीले सिसुमा के भन्यो, हाम्रो कल्याण देवान त भारतको प्रधानमन्त्री भन्दा पनि ठुलो भएछ हौ, गृहमन्त्री भन्दा पनि ठुलो भएछ, त्यसै भनेको हो। उहाँहरू बस्नु जरुरी छैन, उहाँको सरकार हो नि त।
अब साँच्चै सञ्जीव लामाज्यूसँग काम गर्छ त? मैले भन्नुको मतलब चाहिँ हेर्नुहोस्, भाजपाले सञ्जीव लामालाई भाजपा दार्जिलिङ जिल्ला अध्यक्षको कुर्सीमा राखेर चाहिँ नि पहाडलाई अब छोडिदिएको, लथालिङ छोडिदिएको, भाजपाको पहाडप्रति अब राम्रो सोच छैन। ध्यानपूर्वक सुन्नुहोस् है, अध्यक्षको कुर्सीमा सञ्जीव लामालाई राखेर चाहिँ भाजपाले अब पहाडलाई लथालिङ छोडिदिएको, भाजपालाई थाहा भइसक्यो। अब तीनटा विधायकको कुर्सीमा भाजपाले अब केही गर्नु सक्दैन योपालि, किनभने आश्वासनको भरमा कति दिन जनताले नि थाहा पाइसक्यो। अनि भाजपाको फोकस केवल कहाँ हुन्छ भन्नुहोस् त? तराई क्षेत्रमा हुन्छ। त्यसै कारण त सञ्जीव लामालाई राखेर चाहिँ अब खरसाङकै विधायक पनि त्यत्रो उमेरको मान्छे भाजपाकै होइन, भाजपाकै मेम्बर होइन, अब खरसाङ विधायक त्यत्रो उमेर पुगेको त्यस्तो त थुप्रो छ नि त भाजपाभित्र। के सञ्जीव लामाको दिशानिर्देशमा काम गर्छ र? गर्दैन नि त। यहाँ एज फ्याक्टर पनि आउँछै आउँछ। अनि भाजपाले एउटा सानो उमेरको मान्छेलाई त्यत्रो ठुलो ओहदामा राख्नु भनेको चाहिँ भाजपाको सोच छर्लङ्ग छ पहाड प्रति। भाजपाले पहाडमा न पार्टीलाई फस्टाउने कार्य गर्छ न पहाडको कुनै राजनैतिक समाधानतर्फ काम गर्छ। यही छ यथार्थ, बुझ्नुहोस् जनता।